मात्रै होइन कि एउटा खम्बा गाड्न पनि त स्थानीय बासिन्दालाई सोध्नु पर्यो नि त।
तर म ग्राउन्डमा गएर आएको स्थानीयहरूको आन्दोलनमा सहभागिता कम, बाहिर जिल्लाको मान्छेको बढी पाएँ मैले।
त्यो चाहिँ म अब सर्वे गरेँ, तर मैले सुरुको घटना उठान हुँदाखेरिको समाचार हेर्दा चाहिँ अब त्यहाँ प्रायः ताप्लेजुङका स्थानीयवासीहरू नै थिए। अब अहिले घुसपेट भयो भने मलाई आइडिया भएन,
थिएँ भनेर त मिडियाले देखायो, तर बट
तर पनि हेरिटेज भनेको सम्पदा भनेको सम्पदा हो, सम्पदा मासु राम्रो होइन, गलत हो, गलत हो।
उसो भए मनोकामनामा केवल कार छ, गलत।
त्यसको भ्यालु घट्यो। अहिले मनोकामनाको जुन एउटा दार्शनिक एउटा सांस्कृतिक जुन भ्यालु थियो नि त्यो पुरानो, त्यो छैन अहिले, अब कमर्सियलाइज भयो। त्यसरी चाहिँ नि अब आफ्नो मठ मन्दिरहरूलाई कर्पोरेट बनाउनु राम्रो होइन, राम्रो होइन।
Cable car means there is
corporate बनायो नि त एक किसिमले तपाईँको इन्डस्ट्रियलाइज, त्यसलाई कारखानीकृत गर्यो कि इन्डस्ट्रियलाइज गर्यो, त्यस्तो गर्नु मिल्दैन खासमा। किन गर्नु त्यस्तो?
तर गभर्मेन्टले त अनुमति दियो।
त्यो पनि फेरि अब कस्तो भने स्थानीय जनताको इच्छाको खिलाफमा, विरुद्धमा भनेदेखि यो मेरो विचारमा यो कुनै पार्टीको एउटा हचुवा निर्णय, कुनै पनि एउटा पार्टी विशेषको, दल विशेषको कुनै हचुवा निर्णय, 2-4 10 रुपियाँ यसमा कमिसन आउँछ भनेर लागिरह होला दुई चारजना एजेन्ट, यहाँभन्दा बेसी केही पनि होइन। तर यसमा के भन्छु भने म चाहिँ अब हेरिटेज यानि सम्पदा चाहिँ नासिन्छ। जस्तो केबुल कार त्यहाँ बनाउने हो भने त्यहाँ जुन सदियौँदेखि चलिरहेको एउटा हेरिटेज छ नि सम्पदा, के के छ भन्नुहोस् त, त्यहाँ पैदल पैदल हिँडेरै जाने धरोहर हो त्यो। त्यहाँ पैदलै हिँडेर जानुपर्छ सक्नेले, नसक्नेले त बोकेर पनि अब बोकिएर त जान्छन् मान्छे भने अब बोकिएर जानु सक्नेले बोक्नु त्यो त्यहाँको त ग्रामीण एउटा पुरानो चलन नै हो। हाम्रो पहाडी भेगमा मान्छेहरूलाई चाहिँ बोकेरै बिमारी भयो अथवा केही भयो भने बोकेरै एक ठाउँबाट अर्को ठाउँमा लग्ने परम्परा पनि हो हाम्रो। तपाईँलाई उदाहरण दिन्छु, मैले विभिन्न ठाउँमा यस्तो छ पुराना सम्पदाहरूलाई मासी हालिँदैन। मैले त्यही पत्थर कोइलाको दार्जिलिङको रेलको उदाहरण दिएँ मैले, त्यस्तो धेरै उदाहरणहरू छन्। सम्पदा भने सम्पदा हो। तपाईँ अझै तपाईँले मनोकामनाको प्रसङ्ग उठाएर राम्रो पनि गर्नुभयो।
किनभने म त्यहाँ गएको थिएँ।
अझ चाहे जे होस्, 2047 साल यता जुन किसिमले हाम्रो देशलाई रन गरियो दलगत व्यवस्था अन्तर्गत, त्यो सबै गलत हो, गलत भएको रहेछ नि त। अन्त गलत हो भनेदेखि त यो पनि गलत हो। तपाईँ इन्टरभ्यू लिने I contact गर्नु होला है, नत्र म चाहिँ फेरि बोल्न सक्दिनँ। किन I contact गर्नु भएन भने तपाईँ यो पेसामा तपाईँ आजै छोडेर गोरु पाल्न थाल्नु, भैँसी पाल्नुहोस्, म सघाउँछु गोरु।
म
यो पेसाको पहिलो मर्यादा भनेको तपाईँको I contact हो।
I to eye contact.
तपाईँ अघिदेखि आई कन्ट्याक्टमा ध्यान दिनु भएन, अनि मैले भन्न बाध्य भएँ, एडिट गर्नु होला। तपाईँको बरु मैले तपाईँलाई आँखा नदिन सक्छु, किनभने तपाईँ मेरोमा आउनु भएको छ। तपाईँ इन्टरभ्यू लिने मान्छे हो भने तपाईँ त आँखामा हेर्नु भएन भने त त्यो कुनै इन्टरभ्यू नै भएन। पहिलो शर्त त्यहाँ छ है। क्वेसन जे सोधेको हुन्छ, तपाईँ देखिनु भएको छ भनेदेखि तपाईँले एक मिली सेकेन्ड पनि मलाई छोडेर उता उता हेर्नुभयो भने तपाईँ एडिट गर्नु होला आफूलाई, किन चिप्लिनु बेकारमा? किन मन पत्रकारिता गरेर आएको मान्छे हो, भलै म यस्तो सब लिएँ चाहे जे होस्, मलाई थाहा छ होइन धेरै कुराहरू, तर होइन होइन त्यसो यता अगाडि आउनुहोस् त, यता अगाडि चाहिँ आउनु, यो साइडमा अझ तपाईँ एङ्गल
दुई दशक सक्रिय पत्रकारिता, दुई दशक त सक्रिय हजुर, दाइलाई मात्रै फोकस गर्नु।
यहाँ चाहिँ परेर छ लाइट कहाँ।
एन्टी लाइट पऱ्यो ल, तर त्यसो भए तपाईँ कुर्सी होइन, कुर्सी यता ल्याउनु पर्छ, एन्टी लाइट पऱ्यो, एन्टी लाइट
के फरक पर्दैन, निभाउनु न एउटा, निभाउनु, यो निभाउनु त्यो भएर नआत्तिनुहोस् न, तपाईँ रिल्याक्स हुनुहोस् होइन, तपाईँ रिल्याक्स हुनुहोस्। र अब मैले फेरि कस्तो भनेदेखि म इन्टरभ्यू दिने त्यस्तो मान्छे पनि होइन, म आफै लिने मान्छे हो होइन, तर मैले यस्तोमा कम काम गरेँ, यस्तो यो अडियो भिजुअलमा मैले चाहिँ रिपोर्टर भएर लेखेँ मैले त धेरै वर्ष। खै त हेरिँदै दारू पानी
कोही कता लाग्नु रिल्याक्समा लाग्नु।
दारू पानी दारू पानी चल्ता है उसका। कहाँ भेट भएको हरिसँग चाहिँ?
उहाँ ताप्लेजुङ,
ए अच्छा, अनि यतिकै चिनजान थियो कि यतिकै भेट भयो कि कसो?
अनि उहाँ पनि अब सङ्गीत प्रेमी कलाकार।
हजुर।